नमस्कार, म बसन्त पोखरेल, नागरिक शक्ति नेपालको केन्द्रीय सदस्य तथा कपिलवस्तु जिल्ला संयोजक। आज म यहाँहरूसँग पछिल्लो समय नेपालको राजनीति वृत्तमा देखिएका घटनाक्रमहरूको विषयमा केही चर्चा गर्दैछु। देशमा जुन किसिमको विद्रोह भयो, जुन किसिमको विध्वंस भयो, यो नहुनुपर्ने भएको थियो। जुन रूपमा भयो यो रूपमा चाहिँ नहुनुपर्ने थियो, भयो। तापनि यसले केही निकास दिन्छ र पुराना दलहरूमा पनि केही सुधार आउँछ भन्ने अपेक्षा गरिएको थियो। तर त्यो अपेक्षा बमोजिम कुनै पनि राजनीतिक दलमा सुधार आउने सङ्केत देखिएको छैन आजको मितिसम्म। केही समय पहिले नेकपा काँग्रेसका सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिने निर्णय गरे, दिए पनि लेखेर। तथापि त्यो एउटा नेपाली आम नागरिकको आँखामा चाहिँ छारो हालिएको भन्ने कुरा केही दिन अगाडिबाट पुष्टि हुँदै आएको छ। किन भन्दा उनी कार्यवाहक दिएर केही समय बाहिर गए, फेरि फर्केर आएपछि उनी आफै सक्रिय छन्। निर्वाचनमा जाने भनेर पार्टीले निर्णय गर्यो र चुनावमा टिकट वितरण, हामी वितरण भन्छौँ तर उनीहरूको क्रियाकलापलाई चाहिँ बिक्री भन्दा खासै फरक पर्दैन। टिकट वितरण भनौँ वा टिकट बिक्री गर्ने जिम्मा चाहिँ आफैले लिए। कार्यवाहक दिइसकेका मान्छे चुपचाप लाएर राजनीतिबाट बाहिर बस्नुपर्ने हुन्छ, तर उनी आफै सक्रिय रहेको देख्दाखेरि चाहिँ त्यो कार्यवाहक चाहिँ एउटा आँखामा, जनताको आँखामा, नागरिकको आँखामा छारो हालिएको रहेछ भन्ने कुरा पुष्टि भयो। उनीमा कुनै पनि सुधारको सङ्केत देखिएको छैन, न उनीमा देखिएको छ न उनको दलमा देखिएको छ है। त्यसपछि उनको पार्टीले निर्णय पनि गर्यो चुनावमा जाने भनेर। केही दिन अगाडि फेरि खड्गप्रसाद ओली श्रीमती सहित देउबाको लाई पनि श्रीमती सहित दुवैजना चाहिँ आफ्नो श्रीमती सहित भेटघाट गरे। भेटघाट गरेपछि नेकपा काँग्रेस चाहिँ कहाँ पुग्यो भन्दाखेरि त्यो भेटघाटपछि चाहिँ संसद पुनर्स्थापनाको लागि एमालेसँग एकढिक्का भएर अगाडि बढ्ने निर्णय गरेको देखियो। त्यो भनेको के भयो भन्दा हजुरको पहिला काँग्रेसले, नेकपा काँग्रेसले जुन निर्णय गरेको थियो चुनावमा जाने भनेर, अब संसद पुनर्स्थापनाका लागि जाने भनिसकेपछि त त्यो निर्णय अटोमेटिक खारेज भएको बुझिन्छ। र अब के बुझिन्छ भन्दा अब काँग्रेस, नेकपा काँग्रेस र नेकपा एमाले एक ढिक्का भएर उनीहरूको गठबन्धन झन सशक्त भएर झन बलियो बनाएर अगाडि बढ्ने सङ्केतहरू देखिएका छन्। सायद केपी ओलीले भने होलान्, तपाईँलाई मैले प्रधानमन्त्री हस्तान्तरण गर्नै बाँकी छ, ज्योतिषले तपाईँलाई 7 पटक प्रधानमन्त्री बन्नुहुन्छ भनिसकेको छ, यो संसद पुनर्स्थापना गरेन मैले तपाईँलाई प्रधानमन्त्री बनाउन सक्छु, त्यसकारण संसद पुनर्स्थापनाका लागि एमालेसँग एक ढिक्का भएर अगाडि बढ्नुहोस्, अबको प्रधानमन्त्री तपाईँ नै हो भनेर सायद खड्गप्रसाद ओलीले उनलाई लोभ देखाए। त्यसपछि शेरबहादुर देउवा त्यो लोभमा परेको बुझिन्छ। अब त्यो सँगसँगै फेरि अहिलेका प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई भेट्न विद्या भण्डारीजी पुग्नुभयो। त्यसबाट फेरि के बुझिन्छ भन्दा केपी ओलीका विरुद्ध अहिलेको सरकारलाई भरपुर प्रयोग गर्नुपर्छ भन्ने नीति चाहिँ विद्या भण्डारीले अङ्गीकार गरेको प्रष्ट बुझिन्छ। अब विद्या भण्डारीजी र एमाले भित्र रहेको उहाँको खेमा, यो सरकारको विरुद्धमा उभिन्छ कि अथवा यो सरकारको पक्षमा उभिन्छ। यो घटनाक्रमहरू धेरै गिजोलिँदै गयो भने एमाले फुट्न पनि सक्छ। एउटा पक्ष संसद पुनर्स्थापनाका लागि नेकपा काँग्रेससँग गठबन्धन गरेर अगाडि बढ्ने, एउटा पक्ष चाहिँ होइन जे हुनुभयो अब चुनावमा गएर नयाँ जनमत लिएर अगाडि बढ्नुपर्छ भन्ने। यदि यो परिस्थिति आयो भने एमाले फुट्न पनि सक्छ। काँग्रेसको पनि त्यस्तै हालत छ। यी पार्टीहरू फुट्दाखेरि देशलाई घाटा लाग्छ जस्तो मलाई लाग्दैन। यी पार्टीहरू फुट्दा, यी पार्टीहरू सकिँदाखेरि देशलाई फाइदा नै हुन्छ। किन भन्दा यिनीहरूले देशलाई कहाँ पुर्याए, कुन अवस्थामा लगे भन्ने कुरा जगजाहेर छ। यसमा धेरै बोल्नुपर्ने आवश्यकता पनि म देख्दिनँ। यी दलहरू सुध्रिएको भनेर कति बेला मात्र भन्न सकिन्छ भन्दाखेरि जति बेला यी दलहरूले चाहिँ सञ्चार क्षेत्रभित्र भएको आफ्नो पार्टीको सङ्गठन खारेज गर्छन्, जति बेला कर्मचारीभित्र रहेको आफ्नो पार्टीको सङ्गठन खारेज गर्छन्, जति बेला न्यायालयभित्र रहेको आफ्नो पार्टीको सङ्गठन खारेज गर्छन् र इमान्दारपूर्वक हामीले फल्लो फल्लो व्यक्तिहरूलाई पार्टीको कोटाबाट फल्लो फल्लो संवैधानिक निकायमा अथवा अदालतमा जहाँ जहाँ छ यहाँ यहाँ नियुक्ति गरेका थियौँ, त्यो हाम्रो गल्ती थियो, हामी फिर्ता बोलाउन चाहन्छौँ भन्ने निर्णय गर्छन्। र यो संविधानमा रहेका नेपाल विरुद्धका, देश विरुद्धका प्रावधानहरू जति छन् ती सम्पूर्ण प्रावधानहरू संशोधन गर्ने प्रतिबद्धता जति बेला जाहेर गर्छन् त्यति बेला मात्रै यी दलहरू साँच्चीकै सुध्रिएका हुन् कि भन्न सकिन्छ। आजको मितिमा यही अवस्था कायम रहेमा र संविधान संशोधनको कुराहरू पनि यिनीहरूले अगाडि नबढाउने, त्यसपछि गएर ट्रेड युनियनिजम तपाईँको राज्यका जुनसुकै निकाय पनि पार्टीको कब्जामा राख्ने नीति जुन यिनीहरूले अङ्गीकार गरेका छन् त्यो नीति चाहिँ हाम्रो भुल थियो भनेर स्वीकार नगरेसम्म यी दलहरू सुध्रिएको भन्न मिल्दैन। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति हुनुहुन्छ र उहाँहरूलाई मेरो के आग्रह छ भन्दा अब पार्टी होइन है, अब म काँग्रेस, म एमाले, म माओवादी, म राप्रपा, म रासोपा, म मधेसवादी, म पहाडवादी, म हिमालवादी, म यो जातवादी, म यो धर्मवादी, यी सब कुराहरू त्यागेर म साँच्चीकै राष्ट्रवादी नेपाली हुँ भन्नुपर्छ। अब तपाईँ हामी नेपालीहरूले त्यति नभनेसम्म देश बन्दैन, देश बच्दैन। पार्टी छोडौँ, देश रोजौँ। जय मातृभूमि।